नमस्कार, म महेन्द्र प्रसाद चापागाई, चितवन माडी मेरो घर। हाल अहिले वैदेशिक रोजगारको सिलसिलामा दुबईमा कार्यरत छु। तपाईहरुले चिन्नुभएकै छ होला भन्ने आशा पनि गरेको छु। म आज तपाईहरुलाई एउटा गजल वाचन गर्न चाहन्छु। के आशा गर्नु खै निर्जीव पत्थर तिमीबाट, के आशा गर्नु खै निर्जीव पत्थर तिमीबाट, म आफै अछुतो रहँला सकभर तिमीबाट। के आशा गर्नु खै निर्जीव पत्थर तिमीबाट, म आफू अछुतो रहँला सकभर तिमीबाट। जो भेट्न आए सबैलाई, जो भेट्न आए सबैलाई खुसी बनायो नदीले, जो भेट्न आए सबैलाई खुसी बनायो नदीले, लाग्छ कहिल्यै खुसी भएन बगर तिमीबाट, म आफै अछुतो रहँला सकभर तिमीबाट। सबै मौलाउनु पर्छ भन्छन् ती बिरुवाहरू, सबै मौलाउनु पर्छ भन्छन् ती बिरुवाहरू, सबै मौलाउनु पर्छ भन्छन् ती बिरुवाहरू, कति आशा राखेका छैनन् पतझर तिमीबाट, म आफै अछुतो रहँला सकभर तिमीबाट। न गाउँमा बुझियो घाँस बाँस कपासको महत्त्व, न गाउँमा बुझियो घाँस बाँस कपासको महत्त्व, बल्ल अहिले बिस्तारै बुझ्दैछु सहर तिमीबाट, म आफै अछुतो रहँला सकभर तिमीबाट। गजलको अन्तिम शेर, आज प्रेम दिवस, आज प्रेम दिवस, मलाई खोज्ने दुस्साहस नगर्नु, आज प्रेम दिवस, मलाई खोज्ने दुस्साहस नगर्नु, थाकिसकेका छन् महेन्द्रका नजर तिमीबाट, के आशा गर्नु खै निर्जीव पत्थर तिमीबाट, म आफै अछुतो रहँला सकभर तिमीबाट। छुटिन्छु, नमस्ते।
सहयात्रा टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै यो बेलमा पनि क्लिक गर्नुहोला ताकि सहयात्रा टिभीमा पोस्ट भएका सामग्रीहरू तपाईहरुसम्म सजिलै पुग्न सकोस्।